अब यहाँ त झन् टाटो यङ भएको उहाँहरूको जीवनयापनमा सुधार आएको र यहाँ चाहिँ भलन्टियर भएर आउनुहुने सम्पूर्ण देख्दा चाहिँ एकदम प्रेरणा मिल्छ। यहाँ आफ्नो मनको भावनाहरू जे जस्तो होला नि के सबैजनाको आफ्नो आफ्नो काम हुन्छ, पढाइ हुन्छ, सबै हुन्छ, तर नि समय निकालेर यहाँ भलन्टियर भएर यस्तो राम्रो काममा आफ्नो समय, आफ्नो टाइम सबै दिइराख्नु भएको हुँदा मलाई त्यो देख्दा चाहिँ एकदम प्रेरणा मिल्छ। यहाँको दिदीहरू सबैजना, म्याडमहरू, सरहरू, रामजी सर, सम्पूर्ण सबै देख्दा एकदम प्रेरणा मिल्छ। र मानव सेवा आश्रम चाहिँ देशकै एउटा उत्कृष्ट आश्रम हो जस्तो मलाई लाग्छ र भविष्यमा अझै धेरै लक्ष्मीनारायणहरूको सेवा गर्न पाओस् र देश चाहिँ साँच्चै नै सडक मानव मुक्त क्षेत्र देश बनोस्, यही शुभकामना दिँदै सबैजनालाई भोजन लिइदिनु हुन अनुरोध गर्दछु।
सबैजनाले तालीको सहयोगबाट उहाँलाई टक्राइदिँदै सबैजनाले। सबैजना वडा नम्बर 2 का सांसद विनोद खतिवडा ज्यू पनि हुनुहुन्छ। उहाँको छोरी श्रृङ्खला खतिवडा मिस नेपाल भएको अवसरमा उहाँहरूले मानव सेवा आश्रममा भोजन सेवा गराउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, साधुवाद टक्र्याउन चाहन्छौँ। मानव सेवा आश्रमको अभिभावकहरू पनि उपस्थित हुनुभएको छ। आदरणीय दिनेश सर, उहाँहरू सम्पूर्णलाई मानव सेवा आश्रममा सबैजनाले शुभ आशीर्वाद बसाइदिनको लागि पुष्पगुच्छबाट आदरणीय नानुलाई स्वागत गरिदिनु हुन सादर अनुरोध गर्दछु। सबैजनाले पत्रकार
पनि यो कार्यक्रमबाट उत्प्रेरणा मिलोस् भन्ने कुरा शुभकामना दिँदै भोजन सेवा जुन मानव सेवा आश्रममा उहाँले प्रदान गर्नुभएको छ त्यसको लागि मानव सेवा परिवार हार्दिक।
ईश्वर यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ।
आफ्नो स्वार्थलाई पन्छाई निस्वार्थतामा रम्न सकौँ। आफूमा भएका अवगुणहरू काम, क्रोध, लोभ, मोह, घमण्ड, अहंकार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणलाई आत्मसात गर्दै धर्मान्धता, रूढीगुढी, अन्धविश्वास र विकृतिलाई कतै प्रोत्साहन नदिउँ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।